मातेको मान्छेको भाषण, मध्यरातपछिको सडकसितको कविताको विश्लेषण। परिचय। कवि बैरागी काइँलाद्वारा रचना गरिएको मातेको मान्छेको भाषण मध्यरातपछिको सडकसित कविता तेर्सो आयाम 2020 मा प्रकाशित कविता हो। यस कवितामा आजको मानिस भौतिक रूपमा सम्पन्न भए पनि मानसिक रूपमा अत्यन्त दरिद्रा र संकीर्ण बन्दै गएको छ भन्ने कुरा टड्कारो रूपमा प्रस्तुत गरेको छ। विषयवस्तु र मूलभाव। प्रस्तुत कवितामा आजको मानिस मानिसको रूपमा दरिद्रा, स्वार्थी र संकीर्ण बन्दै गइरहेको कुरा प्रस्तुत गरेको छ। वर्तमान शासनले मान्छेको स्वतन्त्रता खोसिदिएको छ। साँचो कुरा बोल्ने रक्सीले मातेको मान्छेको अभिनय गर्दै हिँड्नु परिरहेको छ। मानवोचित वातावरण तयार पार्न र मानिस मानिस जस्तो भएर बाँच्न आज मान्छे विद्रोह गर्दै हिँड्नु परेको छ। भौतिक दृष्टिले सडकको दुवैतिर आलिशान भवनहरू ठडिएका छन्। तर स्वतन्त्रता र मानवताका दृष्टिले यी घरहरू साँघुरा भएका छन्, अस्तव्यस्त भएका छन्। त्यसैले सुव्यवस्था, स्वतन्त्रता र मानवताका निम्ति आन्दोलन अपरिहार्य भइरहेको छ। बायाँपट्टि छेउ लागेर हिँड्ने आफ्नो कर्तव्यप्रति समर्पित साँचो मान्छेलाई पुलिसले मातेको मान्छे भन्छ। आजको मान्छे लाटो कोसेरो जस्तै दिउँसो नदेख्ने, राति मात्रै देख्ने, दिवासपना मात्र देख्ने भएको छ। आजको मान्छेको टाउको अफिसका थोत्रा कागजले भरिएको छ। अस्तव्यस्त शासन व्यवस्था थोपिरहेका कानुन नियमहरूले मानिसलाई मानवताविहीन बनाइरहेको छ। त्यसैले मानवता, स्वतन्त्रता र शान्तिको बाटो जीर्ण, संकीर्ण र बेकामे भइरहेको छ। अहिले यी सडकहरू अहिले कोत पर्व विजेता राणा शासनका प्रशासित र वंशावलीले भरिएका छन्। अत यस्ता सडक पेटीहरूलाई भत्काइदिनुपर्छ, च्यातिदिनुपर्छ, फालिदिनुपर्छ र मानवता, विशालता, स्वतन्त्रता र सद्भावयुक्त समाजको निर्माण गर्नुपर्छ। अब साँचो कुरा बोल्न रक्सी खाएर मातेको मान्छेको अभिनय गर्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ। सागर राजाका 10,000 छोराछोरीको मुक्तिका लागि स्वर्गबाट गङ्गा यस धरतीमा अवतीर्ण गरे जस्तै रक्सी पिएको अभिनय गरेर भए पनि यस समाजलाई विजय गराउनु परेको छ, उज्यालो देखाउनु परेको छ। स्वतन्त्र, मानवतायुक्त, सुन्दर र उत्कृष्ट, उज्जवल, विशाल भावनायुक्त जिन्दगी जिउनका निम्ति हामी विजयको निम्ति युद्धभूमिमा अगाडि बढ्नुपर्छ। यसरी सडकलाई सम्बोधन गर्दै मातेको मान्छेको अभिनय गर्दै कविले वर्तमान जीवनका परतन्त्र, संकीर्ण र स्वार्थलोलुप लाटो कोसेरो प्रवृत्तिको धज्जी उडाएका छन्। शीर्षक मातेको मान्छेको भाषण मध्यरातपछिको सडकसित शीर्षक प्रतीकात्मक अर्थमा सार्थक छ। प्रस्तुत पदावलीयुक्त शीर्षकले साँचो कुरा बोल्न मातेको मान्छेको अभिनय गर्नुपर्ने र आफ्ना सारगर्भित कुराहरू भन्न सडकलाई सम्बोधन गर्नुपर्ने दुःखपूर्ण र विसङ्गतिपूर्ण अवस्थाको सङ्केत गरेको छ। अत समीक्षक कविताको शीर्षक सार्थक, उपयुक्त, घतलाग्दो र मार्मिक छ भन्न सकिन्छ। भाषा शैली। प्रस्तुत कवितामा प्रखर गद्य कवितात्मक शैलीको प्रयोग गरिएको छ। छ अनुच्छेदमा रचना गरिएको यस कवितामा प्रशस्त बिम्ब र प्रतीकको प्रयोग गरिएको छ। हिमाल जत्रो मुठी, कोलम्बासको पैताला, कोत पर्व, लाटो कोसेरोले जस्ता बिम्बमय भाषाले यस कवितालाई अझ अलङ्कृत तुल्याएको छ। संवादात्मक शैलीमा यसको अर्को विशेषता हो। अन्त्यानुप्रासको प्रयोग, उपमा र रूपक अलङ्कारको समुचित प्रयोग, यथार्थपरक भावाभिव्यक्ति र कविताको विशेषता हुन्।